नमस्ते है, नमस्ते। के छ राजकुमार दाई? दर्शक पनि नमस्ते, म सन्तोष तामाङ। सबैको चासोको विषय रहेको राजकुमार रजालीको नागरिकताको विषयमा के भइरहेको छ भनेर धेरैलाई चासो भइरहेको विषय छ र म आज जिल्ला प्रहरी कार्यालयबाट यो भिडियो बनाइरहेको छु। अहिले भने म काठमाडौँबाट सुर्खेत आइ नै सकेको छु। यो भिडियो मैले पछाडि जुन सुर्खेत आएको भिडियो तपाईँहरू माझ राखी पनि सकेको छु। अब भने हामीले जुन गर्नुपर्ने काम छ, जुन जिल्ला प्रहरी कार्यालयबाट आउनुपर्ने चिठी, जुन ओडालाई लेख्नुपर्ने चिठी लेखिसकेको छ र अब हामी यो चिठी हामीलाई तयार पारेर यहाँ सुर्खेत जिल्ला प्रशासनले हामीलाई दिइसक्नु भएको छ। अब यो चिठी लगेर हामी र हाम्रो टिम हामी अब नेटातर्फ जानुपर्ने हुन्छ। हो दर्शकवृन्द, धेरैजनाले भन्नुभएको थियो राजकुमारलाई नछोड्नु होला भाइ, राजकुमारलाई नछोड्नु होला भाइ भनेर। हामीले राजकुमारलाई छोडेका छैनौँ। हिजो मात्र म काठमाडौँ गएको थिएँ र काठमाडौँ जाँदा पनि धेरैजनाले मलाई राम्रो कमेन्ट गर्नुभएको थियो, तपाईँ फर्किनुपर्छ, तपाईँ फर्केर राजकुमारको जसरी भए पनि काम गरेर मात्र फर्किनुपर्छ भनेर धेरैजनाले भन्नुभएको थियो। र मैले पनि आफै भनेको थिएँ कि राजकुमारको नागरिकता नबन्ने बेलासम्म म यहीँ बस्नेछु, म भोलि नै फर्किनेछु भनेको थिएँ। र म फर्केर पनि अहिले म सुर्खेत जिल्ला प्रहरी कार्यालयमा छु र त्यहीँ अगाडिबाट भिडियो यो बनाइरहेको छु। र मेरो हातमा देख्न सक्नुहुन्छ यो रातो रातो कलरको यो जुन प्याक गरेर अब यो चाहिँ ओडालाई उहाँ जिल्ला प्रहरी कार्यालयले ओडालाई चिठी लेखिदिइसकेको छ र अब त्यहाँ स्थलगत प्रहरीले अब त्यहाँ निर्णय गर्नुहुनेछ, 5जनाको मुचुल्का हुनेछ। त्यहाँ मुचुल्का उठिसकेपछि त्यहाँबाट फेरि फर्केर हामी जिल्ला प्रहरी कार्यालयमै आउनेछौँ। र त्यो जुन चिठी छ, त्यहाँको चिठी छ जुन यहाँबाट भने बमोजिमको कागजपत्र लिएर आएर फेरि हामी जिल्ला प्रहरी कार्यालयमै आउनेछौँ। त्यसपछि फेरि जिल्ला प्रहरी कार्यालयबाट प्रशासनमा गएर बल्ल राजकुमार दाईले नागरिकता पाउनुहुनेछ। है, प्रोसेस चाहिँ यो छ। तर यो प्रोसेस अहिले मैले जति छोटो समयमा तपाईँहरूलाई ब्रिफिङ गरेँ भन्न सकेँ, तर यो गर्नलाई चाहिँ धेरै गाह्रो छ, किनभने यहाँदेखि नेटा जानलाई धेरै टाइम लाग्ने भएको हुनाले अहिले बर्खाको बाटो पानी लागि पानी ऊ भइरहेछ। म आज काठमाडौँबाट सुर्खेत आउँदै गर्दा पनि प्लेन डिले भयो है, बसमा बसिसकेको मान्छेलाई फेरि वेटिङ रुममा जानु पर्यो, वेटिङ रुममाबाट फेरि बसमा आउनु पर्यो। आउँदा पनि प्लेनमा एकदमै धेरै गाह्रो भयो, प्लेनहरू हल्लिएर गडबड भएर धेरै प्लेनलाई पनि सास्ती भयो। बर्खाको समय छ, गाह्रो छ। बर्खाको समय भए तापनि हामी राजकुमार दाईको जसरी भए पनि नागरिकता बनाउने प्रयासमा लागिरहेका छौँ र त्यो काममा अघि बढिरहेका छौँ। तपाईँहरूलाई हामीले डे टु डे अपडेट दिइरहेका छौँ कि राजकुमार दाईको बारेमा के के भइरहेछ, राजकुमार दाईले के के गरिरहनु भएको छ भनेर सबै अपडेट दिइरहेका छौँ। अहिले हामी जिल्ला प्रशासन जिल्ला प्रहरी कार्यालय सुर्खेतमा छौँ र अब हामी केही बेरमा यहाँदेखि नेटा उहाँको वडा नम्बर 5 जहाँबाट जन्मदर्ता उहाँलाई दिइएको थियो, जहाँबाट राजकुमार रजालीले जन्मदर्ता पाउनुभएको थियो, त्यहीँको प्रहरी कार्यालयमा जानेछौँ र यो लेटर हामी त्यहाँ बुझाउनेछौँ र त्यहाँ मुचुल्का हुनेछ र त्यहाँ 5जना उहाँका आफन्त सबैजना आएर राजकुमार राईको डकुमेन्टेसनमा सहजीकरण गर्नुहुनेछ र उहाँहरू सिग्नेचर साक्षी बसेर फेरि हामी यहाँ आउँछौँ। र अहिले भने हामी यहाँबाट नेटातर्फ जानुपर्ने हुन्छ। हामीसँगै रहेर अन्तिमसम्म हेर्नुहोला र नेपाल क्रस एचडीलाई सब्सक्राइब गर्नुहोला र फेसबुकमा nepalcrush.comलाई फलो गर्नुहोला र सन्तोष तामाङले कस्तो गरिरहेको छ, सन्तोष तामाङलाई केही प्रतिक्रिया र हाम्रो भिडियोमा केही प्रतिक्रिया दिनु छ भने कमेन्ट बक्समा दिन सक्नुहुनेछ र हामी नम्बर पनि हाम्रो स्क्रिनमा नम्बर पनि राखिदिन्छौँ, त्यो नम्बरमा पनि हामीलाई फोन गरेर सुझाव सल्लाह दिन सक्नुहुन्छ। हुन्छ हस्, अब भने हामी नेटातर्फ जानेछौँ, तपाईँसँगै हामीसँगै जानु है त। दर्शकवृन्द, अब हामी धुलाबीर चोकबाट हामी जाँदैछौँ अब नेटातर्फ। यो चाहिँ नेटातर्फ जाने बाटो र यता नेपालगञ्ज जाने बाटो हो। यहाँदेखि अब चाहिँ हामी नेटातर्फ लागिसकेका छौँ। हामीले जिल्ला प्रहरी कार्यालय जिपार्कले हामीलाई पत्र हातमा दिन साथ हामी यहाँदेखि नेटातर्फ लागिसकेका छौँ र म यहाँ मेरो साथी उसले चाहिँ मलाई सहयोग गरिरहेको छ। म सुर्खेतकै भएको हुनाले ऊ मेरो साथी हो, उसले चाहिँ जिल्ला यता बाइकमा यातायातको लागि चाहिँ उसले सहयोग गरिरहेको छ। आफ्नो त यातायात स्यातायात यता छैन है, अब बाइकमा उसले चाहिँ मलाई यताउति बोक्ने काम सहजीकरणको लागि उसले सहयोग गरिदिएको छ। ऊ पनि एकदमै धेरै धन्यवादको पात्र हो, किनभने राजकुमार राईको लागि उसले पनि नागरिकता पाउनुहुन्छ कि भनेर उसले पनि हामीलाई अहरात खटेर उसले पनि हामीलाई साह्रै सहयोग गरेको छ। उसलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो साथी प्रियेश दर्लामी मगर हुनुहुन्छ, उहाँ पनि यहीँ सुर्खेतको बासिन्दा हुनुहुन्छ। सुर्खेतका धेरै दाजुहरूले हामीलाई सहयोग गर्नुभयो। अब हामी नेटातर्फ जानका लागि यो चाहिँ थोरै अफरोड बाटो छ, बर्खाको बाटो हो है। अब धन्न यो राम्रै छ भनौँ, धुलो उडिरहेछ बर्खामा पनि। यात्रा जोखिमै छ, बाटो बाटो पहिरो आइरहेको छ। अब काम गरिदिनु पर्ने नै छ, जसरी काम गर्नु नै छ, त्यो काम नगरेसम्म हामीलाई सुख पनि मिल्ने छैन, त्यो केही पनि मिल्ने छैन क्या हामीलाई है। त्यही भएर त्यो काम जसरी गर्नुपर्ने छ हामीले, त्यही भएर हामी यस्तो यहाँ हेर्नु कतै धुलो छ, कोट लगाएर आएको छु आज चाहिँ। काठमाडौँमा कोट भन्नु, यो काठमाडौँमा कोट लाउन गएको जस्तो भइरहेछ अहिले मलाई यसो सोचाइमा क्या। यो कोट छुट्याएको थियो उता, यही कोट लाउन गएको जस्तो लागिरहेछ ल्याउन। धुलो बाटो चाहिँ धुलो धुलो छ। र राउटे बस्ती पनि यतै हो नि दर्शक महानुभावहरू। राउटे बस्ती जुन अहिले जुन लोप उन्मुख हाम्रो राउटे बस्तीहरू हुनुहुन्छ, राउटे समुदायको मान्छेहरू, उहाँहरू पनि यतै बस्नुहुन्छ, यही खोलामा यतैतिर। कुमार दाई लगायत राजकुमार दाईका 5जना बस्ने साथी आफन्त सम्पूर्ण दिदीहरू कुरेर बसिरहनु भएको छ। वडाध्यक्षज्यू, सचिवज्यू सबैजना कुरेर बसिरहनु भएको छ। हाम्रो जब चिठी त्यहाँ पुग्छ त्यसपछि हामी उहाँहरूको काम अगाडि बढाउनु भनेर उहाँहरू कुरेर बसिरहनु भएको छ। र अब हामी यहाँदेखि जाँदैछौँ। बाटो अलि यो पिच त पिच, तर यो ऊहरू हालेर छोडेको छ, यो गिट्टीहरू नै हालेर छोडेको भएको हुनाले अलि बाइक दौडाउन पनि गाह्रो छ है। अनि यहाँ यस्तो बाटो केही समय अगाडिसम्म मात्रै छ, तपाईँहरूले देखिसक्नु भएको छ। त्यहाँबाट पनि कच्ची र पहिरो आएको बाटो हुनाले अलि टाइम लाग्ने भएको र आज यहाँको स्थलगत मात्रै हुने र प्रशासनतिर नहुने जस्तो देख्छु म चाहिँ होइन। के के हुन्छ त्यसको बारेमा त हामी अहिले तपाईँहरूलाई डिटेल्स सबै अपडेटहरू त दिने नै छौँ। अहिलेको लागि चाहिँ मेरो सोचाइअनुसार चाहिँ आज चाहिँ उताको मात्रै काम हुन्छ, हामी प्रशासन पुग्न सक्दैनौँ आज चाहिँ होइन। अब हेरौँ के छ भने त राम्रो, अझै राम्रो होला। अब पुगिएन भने त अब यस्तै हो, के गर्नु। यताको घर हुन्छ। यो चाहिँ सुर्खेत वीरेन्द्र सुर्खेत लेकबेसी नगरपालिका वडा नम्बर 5 तर्फ जाने बाटो हो। बाटो चाहिँ राम्रो छ भनौँ, अब अहिलेसम्म लगभग लगभग राम्रो बाटो हिँड्नु परिरहेको छ। अब केही अगाडि गएपछि चाहिँ खाल्टाङ खुल्टुङ खाल्डोहरू पहिरो आएर बाटोहरू अलि जोखिमपूर्ण छ। पानी पनि पर्ला पर्ला जस्तो गरिरहेको छ र पानी पऱ्यो भने अझ धेरै समस्या हुने, हामीलाई रेनकोट लाउनु पर्ने हुन्छ है, भिजिन्छ फेरि। त्यही भएर कपाल पनि हाम्रो त आज त बहुत उडाइदियो होला यहाँ, कपाल साह्रो साह्रो भएर उसले भएको छ। यस्तै छ मेरो त है। सबैजना बर्खा लागिरहेको छ, कतै यात्रा गर्दै हुनुहुन्छ भने सेफली यात्रा गर्नु होला सबैजनाले, किनभने अहिले बर्खामा ढुङ्गामुढा पहिरो आउने, बल बाढी पहिरो सब आउने गर्दछ र त्यसलाई मध्यनजर गर्दै कस्तो हुन्छ विचार सोच विचार गरेर मात्रै हिँड्नु होला, जता पाए त्यतै नहिँड्नु होला। खहरे खोलाहरू अहिले आजभोलि पानी आउने बित्तिकै बढ्ने गर्दछ, खहरे खोलाहरूको पनि धेरै जोखिम हुने गर्दछ र सबैजना चाहिँ यात्रा गर्दाखेरि ध्यानपूर्वक सबै कुरा गरेर हिँड्नु होला भन्न चाहन्छु म चाहिँ। अब चाहिँ हामी नजिक नजिक आइपुगिसकेका छौँ, तर मौसम यस्तो भइरहेको छ, हेर्नुहोस् यस्तो छ, पानी परिरहेको छ, छिटाइरहेको छ बाटो। अब अफरोड अफरोड आउँदै गएको छ, पिच रोड छोडिसकियो। यो चाहिँ अहो चिप्लो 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 यस्तो छ है, चिप्लो पनि त्यस्तै साह्रै छ। अब चाहिँ हामीलाई यहाँबाट जानलाई चाहिँ अलिकति गाह्रो गाह्रो हुन्छ, यतातिरको बाटोमा अलि समस्या छ, अफरोड बाटो हो, बर्खामा पानी परिरहेको छ, अब झन् ठुलो पानी पर्न थालिसक्यो। बादल कुहिरो ढाकेर पहिरो यसरी आइरहेको छ बाटोमा, यस्तो जोखिम छ यात्रा गर्न।
है। के गर्नु, जोखिम छ काम गर्नुलाई। यस्तो छ अवस्था बाटोको, यो त केही पनि होइन, अझै अगाडि अझै गाह्रो बाटो, अझै अप्ठ्यारो बाटोमा हामी जानुपर्ने हुन्छ। ओहो, यस्तो छ बाटोको अवस्था। बर्खामा सब पहिरो झरेर ठुलो ठुलो पहिरो झरेको छ बाटो। ढुङ्गाहरू आउँछ है, छिटो जाउँ, ढुङ्गाहरू आयो टन्न बुझ्छ। जोखिमपूर्ण यात्रालाई हामी गर्दै हिँडिरहेका छौँ। यस्तो छ हेर्नु, अहिले आउला जस्तो गर्छ, माथिबाट पानी परेर कुहिरो लागेर लेकमा साह्रो। यो त भर्खर आएको रहेछ। ढुङ्गा आउँदै छिटै हिँड, छिटो छिटो ढुङ्गा आउँछ, ढुङ्गा ढुङ्गा नहेर नहेर यता नहेर। पहिरो आएर यस्तो तल भयो यात्राको। यहाँबाट एउटा ढुङ्गा आएर बाइक साइक तल पुऱ्याइदियो भने त सकियो। कसको नागरिकता बनाउनु जाने, के गर्ने, यस्तो अँध्यारो कुहिरो लाग्यो। अब म त लेकतिर पो छु हौ, डाँडा वरिपरि कुहिरोले ढाकेर नेटवर्कको पनि केही छैन है भनेको जस्तो ठ्याक्क मलाई पनि यहाँ लाग्यो यस्तो लेकमा। अब हिँड्नुमा मजा आउँछ। यस्तो कुहिरो लागेर ढाक्यो पुरै ड्याम डुम, केही देखिन्न। देखिने भनेको त्यो अगाडिको बाटो यति हो, बाटो पारी गाउँ साउँ त केही देखिन्न। यस्तो छ हाम्रो यात्रा, तपाईँ देख्न सक्नुहुन्छ। राजकुमार दाईको आज प्रशासनले पठाएको चिठी लगेर हामी वडा कार्यालय प्रहरीमा जाँदैछौँ। अस्थायी वडा प्रहरी कार्यालय नेटातर्फ जाँदै गर्दाको यो हामीले खिचिरहेको भिडियो हो। कुहिरोको बारेमा माया सर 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 यतै सर, मान्छे हुँ मबाट पनि गल्ती हुन सक्छ। तर त केही पनि देखिन्न त। आहा, कस्तो चिसो आएको छ।
अस्ति आउँदा छर्लङ्गै देखिन्थ्यो होला है, अस्ति आउँदा छर्लङ्गै देखिन्थ्यो होला।
हजुर, पुरै छर्लङ्ग हो नि त यो। तर अहिले कुहिरो लागेर चाहिँ केही छर्लङ्ग, यहाँ त यता कुहिरो बढिरहेछ, यता चाहिँ घटायो, यता चाहिँ यस्तो कुहिरो रहेछ फेरि माथि यतातिर रहेछ क्या कुहिरो, यही गहिरोमा है सबैभन्दा धेरै कुहिरो त्यो गहिरोमा रहेछ। अब हाम्रो यहाँ बाटो हेर्न सक्नुहुन्छ, अब रमाइलो छ है। म कहाँबाट झराउने त? म झरौँ, म झरेँ है त, रोक्नुहोस् है। हाम्रो गुरुजीले मोटरसाइकल चलाउँदै हुनुहुन्छ, तर कहाँबाट लग्नुहुन्छ बाटोको अवस्था। ल यहाँ चाहिँ फेरि टिप पर्छ। अब बर्खा लाग्यो भने बल्ल काम सुरु हुन्छ क्या फेरि हाम्रो नेपालको, फेरि थाहा छँदैछ सबैजनालाई होइन। हाम्रो नेपालको नियम फेरि बर्खा लाग्छ जब सक्नु हुन्छ नि भत्किने बेला, त्यति बेला काम सुरु हुन्छ। अब ठिकै छ, यो विषयमा हामी नजाउँ अहिले, हाम्रो विषय यो नरहेको म बुझ्दछु। हाम्रो विषय चाहिँ नागरिकताको रहेको र हामी ऊ त्यहाँ पारी जानुपर्ने। अब एक सर्ट हिलोमा हालेको बाइकै बिग्रियो, अब के गर्ने हो? यो भित्र चाहिँ गएको हो जस्तो लाग्छ मलाई चाहिँ, यो भित्रपट्टि चाहिँ के
यहाँ गयो यता आयो।
कहाँ गयो गयो। हाम्रो इन्जिनियर साहब बनाउँदै हुनुहुन्छ, मेकानिकल इन्जिनियर साहब प्लस गुरुजी उहाँ आफै हो। अब के भयो भयो थाहै भएन। खै न्युट्रल राखेर घुमाउ त टायर। के माच्छियो के माच्छियो? ल बाइकको यो यताको यस्तो साइडको पनि भाँचियो। यो बाइक आज फर्किन्न क्या हो? बाइक बिग्रियो है फेरि, तनाव आयो यहाँ, समस्या भेट्यो त हामीलाई त। आज काम गर्नुपर्ने जसरी पनि। न्युट्रल गरेर घुमाउन।
अट्क्यो नि त यहाँ।
चेन लामो भयो क्या?
किन ठिक छ?
के बज्यो त अनि? के बज्यो बज्यो थाहै भएन।
खतरा कालो थालेर
त्यो त बजेको त तल हो,
एकदम भन्नु पऱ्यो नि टायर
टायर घोटिहाल्छ। यो बाइक हाम्रो कर्णाली प्रदेश 01 नम्बरको बाइक ल्याएको छ हामीलाई मेटा। ऊ त्यो डाँडामा पुग्नुपर्ने अब चाहिँ हामी यहाँदेखि ऊ यो डाँडामा पुग्नुपर्ने हामी चाहिँ। हाम्रो ल स्टार्ट पनि हुनु छोड्यो अब त,
माथि हेर्नु, माथि बादल।
स्टार्ट पनि हुनु छोड्यो। यता बादल यस्तो चलिरहेछ भनेर मलाई यहाँ सङ्केत दिनुभएको छ। बाटो चाहिँ एकदमै तनावपूर्ण छ। मेकानिक साहबले बनाउँदै त हुनुहुन्छ बाइक। के मामा मामा भन्छ त बाइकले त, सरकार मामा मामा भन्छ त बाइकले त। बाइक के भयो के भयो, हामी त्यहाँ पुग्नु छ अझै। के हो बिजोको यस्तो हाम्रो। ल हाम्रो बाइक बनिसक्यो है फेरि। बाइक बनेर हामी चाहिँ अब फेरि हिँडिरहेका छौँ आफ्नो गन्तव्यतर्फ। नजिक नजिक पुगिसकेका छौँ हामी। ऊ त्यहाँ पुगिसक्यो, त्यहाँबाट त फेरि अनि हाम्रो भइहाल्छ काम कुरो। धन्य बाइक बन्यो, नभए त फेरि हाम्रो अवस्था त फेरि बाइक डोराउने कि के गर्नुहुन्छ। कपालको अवस्था के छ मेरो, मैले चाहिँ हेर्न पाएको छैन, तपाईँ हेर्नुहोस् न अहिले पछि सँगै हेरौँला। अहिले चाहिँ मैले क्यामेरा ब्याक क्यामेरा खिचिरहेको छु। हाम्रो प्रिय सरकारले चलाइरहनु भएको छ। पावर ब्याङ्क पनि खसेर अघि फुटिगयो। ठै हाम्रो जिन्दगी के भएको हो यस्तो बाटो। अब बर्खाको बाटो सुर्खेतको, बर्खाको बाटो सुर्खेतको है। काठमाडौँतिर बस्ने मान्छेहरूलाई त कस्तो यो बाटो त स्वर्ग लाग्छ होला है। भर्खर खस्या रहेछ पहिरो पनि त्यहाँ पनि।
कहाँ त कोही
ए यहाँ पहिरै खस्या रहेछ, रुखै ढले होइन, रुखबाट चलाउनु पर्ने भयो। तलको काकाको बाइक पनि बिग्रिएछ अब, यता पनि बाइक बिग्रियो, यता पनि लपकै उता पनि लपकै, एक केटाको जतै त्यस्तो दर्याम दर्याम। के भयो हजुर?
हजुर
मेरो बाइक के होला, के भयो होला,
के भयो हजुर?
रोक्ने कि छैन?
के भयो त्यो जान्नुहुन्छ तपाईँ? के बिग्रियो तपाईँ छोरा जस्तो मान्छे हो नि हजुर।
के भयो के?
के भयो? भएछ के? यता पनि बाइक बिग्रेर बस्यो।
हेर्नु सही फुस्कियो कि मेरो सर, के गर्नु होला कि मैले हेर्न तपाईँ चाबी छ, मसँग चाबी छ, यहाँ ऊ पनि छ यहाँ सर, हेर्नु न। म पनि एउटा हजुरको बाबुसरीको मान्छे नि, अब युट्युब च्यानल हजुर एउटा मान्छे यो सही फुस्कियो सर, मेरो चाबी पनि छ, के गर्ने होला बाबु? हजुर जस्तो मेरो छोरा जस्तो लागेर फोन गरिआयो कि है। हजुर भिडियो छ साथमा होइन, भोलि बिहान यो चेन खोजेको सर।
यो चेन फुस्क्यो होइन?
अब म चाबी पनि छ यहाँ, यहाँ चाबी यहाँ कता यहाँबाट यो खोल, यहाँबाट चाबी यस्तो हुन्छ, यहाँबाट हेर्नु यहाँ यहाँ त्यहाँ लिएर यहाँ चाबी यहाँ छ सर है।
चेन
म पनि बुढो मान्छे के भाइ, मेरो हजुर जस्तो मेरो छोरा पनि छ क्या, इन्डिया छ बेचेर अब आउँछु पर्सि वर्ष नि।
हजुर।
हेलो सर हो कि सर नि हो? हेलो सर नि, सर हो क्या
अब यो कसरी हुन्छ त? अब
यो त अब अहिले हुन्न हो।
यो त उयो खोल्नुपर्छ।
अब के गर्नु?
हजुरको यो होइन, यो उसो होइन
यो त अहिले खोल्न हुँदैन नि। यो त उयो अहिले सबै खोल्नुपर्छ यो त
यो त अब के गर्नुपर्छ? होइन होइन, अब यो चेन फुस्केको हेर सुन्नु,
चाबी बाबु। त्यहाँ पनि छोराको नाताले मैले अनि म तपाईँ जस्तै छोरा छ कि, यसले खोलेर त्यहाँबाट चाहिँ ख्यासै हालिदिन्थ्यो नि त्यो हाल्न तपाईँ जान्नु नि, तपाईँले हाल्नु अनि तपाईँले यत्रो तपाईँको छोराछोरी होला त धेरै पनि भयो तपाईँको यस्तो क्यामेरा रहेछ नि यहाँ। सही ल सही ल यत्रो क्या म माइन्ड नगर्नु होला है सर है।
है।
यस्तो राम्रो मान्छे अनि सर यहाँ ठेट केटाहरू म मेरो पनि छोरा छ कि तपाईँ जस्तो इन्डिया गएको छ कपाल।
तपाईँ छोरा त छ ठिक छ कि, यो खोल्ने कसरी भन्ने कुरा हो क्या। अब हामी न अब हाम्रो यहाँ मिस्त्री इन्जिनियर साहब हुनुहुन्छ
ओके अब म खोलिदिन्छु सर, सहयोग मात्र हेल्प गरौँ, हेल्प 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 एचआइपी के भन्छ, हेल्प हेल्प हेल्पमा पनि सहयोग सहयोग भने तपाईँ पढ लेखेको मान्छे, ओ क्यामेराले त्यो नगर्नु सर, नगर्नु नै म त हेर्नु हेर्नु ए रहेछ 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 पक्कै रहेछ, हिरो रहेछ कि कान्छ हिरो रहेछ कि
यता। हिरो लागिरह
हो कि मान्छे हिरो हो थिए।
हो,
मेरो छोरा मान्छे यस्तै छ कि हिरो छ कि।
हिरो छ।
11 क्लासमा 4 विषय लागेर इन्डिया भागेर गएको,
11 क्लासमा कति विषय लाग्यो छोरालाई?
4 विषय
11 क्लासमा 5 चाहिँ विषय हुन्छ नि, अनि एक विषय मात्रै कटो।
4 विषय लागेको अरे।
ए एक विषय चाहिँ कटेछ झन्।
देवेन्द्र खत्री। ओ तपाईँ त्यो त्यो नगर्नु सर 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 नमस्कार, त्यो नगर्नु के, नगर्नु के, मेरो लाज नगर्नु के।
एक विषय चाहिँ कटाएछ है छोराले, कति खुसी हुनुहुन्छ।
होइन होइन 4 विषय लागेको छ अरे, म दुःखी छु, मेरो छोरा आउँछ, म इन्डिया जान्छु, म दुःख सुख गरेर कमाउँछु, मेरो छोरा आएर पढोस्।
तपाईँको यो माथिको चेन खोल्नु पर्दैन, तलको चेन अब मिलाउँदा हुन्छ।
हो हो के तल पर्दैन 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 पर्दैन
मिलाउनु त।
डबल स्ट्यान्ड लगाएर घुमाएपछि हुन्छ। अब
यो हालिदिउ न, त्यो हालिदिउ न।
हाम्रो पनि बाइक बिग्रेको थियो भर्खरै, अनि त्यो बाइक बनाउँदै थियौँ हामी।
हो र मैले त्यो नि तपाईँ ह्यामसानी मान्छे देखेँ, मैले के माने बाबु भनेर सोध्नु
अनि यता फेरि यता हाम्रो हामी यहाँ अर्कै कामले हिँडेको मान्छे हो क्या हाम्रो।
म त एउटा हराएको मान्छेको तपाईँको अस्ति युट्युब च्यानलले भेटाएको नै भन्नु न।
हजुर हाम्रैले भेटाएको, त्यही र हराएको मान्छेको कामको लागि जान लाग्यो क्या हामी चाहिँ खास गरी उता।
हो र जे भए पनि पुलिस किन हान्ने त मलाई? जे भए पनि गल्ती छ भने गल्ती भएपछि पुलिस कारबाही छैन नि, कारबाही मान्छेले हान्नु पऱ्यो मलाई, न्याय गर न, पुलिस छ नि त, मैले गल्ती गर्छु नि पुलिस कारबाही पर्छ के को लागि पुलिस नेतामा गएको थिएँ। आज अलि रक्सी लागेको कारणले गर्दा बुवा हजुर सानो भएको छ, भोलि पनि आउनु निम्ति हाल्नु होला भनेछ। उनीहरूले फुस्किने हाने यहाँ,
के फुस्किने गरी हान्नु?
बक्सिङ नै हाने यहाँ।
कहाँ कन्चर्डमै हान्नु?
तर किन म राजनीतिक मान्छे,
किन हान्नु? तपाईँ राजनीतिक हो?
म फटा पनि हुँ, बाइकबाट लुटेर यहाँ कुम माचे थियो, त्यसलाई पार्छु कि भनेर भनेको यहाँ कुम माचे थियो, यो पर्थ्यो भिडियो एक्सरे गर्ने ऊ पर्थ्यो होला नगर गऱ्यो।
ए फटा हो? ए ल तपाईँको चेन भइसक्यो है, भइसक्यो तपाईँको बाइक भइसक्यो।
हेर्नु तपाईँले भिडियो गर्नु भएको छ नि,
खै चाबी ल्याउनु त।
तपाईँले भिडियो गर्नु भएको छ ठिक छ, कोही बात छैन। भोलि बिहान त गरिबले नपारेर भन्दाखेरि मलाई पनि मन खायो, कर खायो।
करेर खायो।
ऊ पनि छोरै हो।
अब छिटो गर्नु नि, बाइक स्टार्ट गर्नु के हान्नुपर्छ क्या?
के खानु न छोरा, हेर्नु हेर्नु के खानु छोरा।
कस्तो भाइ? ल भयो भयो बाइक कुद्यो।
Stand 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 stand.
त्यही राख्दै ल ल, अब आफै लगाउने अरू त।
टाइकोन्डो नखेले पनि आमा ठाउँमा खेलेको पनि 6 महिना वर्ष दिन खेले हामीलाई म पनि चोर्यो भने म पनि ह्यान्डिङ स्ट्यान्ड देवाटको फ्यान क्लब, मेवा थापाको फ्यान क्लब मनपर्छ मलाई।
ए
यसरी टिपेर फालिदिन्थेँ म पनि, तिनीहरू रक्सी खाएको बोटो भएर पनि।
ए ल लगेर जोड्नु, अब हामी गयौँ, हाम्रो काम छ।
त्यो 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 भिडियो नहाल्नु है
भिडियो त हाल्नै पऱ्यो नि तपाईँको, तपाईँले हामीले अनि भिडियो नहालेर हुन्छ तपाईँको fan club YouTube channel
YouTube channel.
ल यो लैजानु, है।
लगेर जोड्नु है त। ल हामी गयौँ कि हामीलाई ढिला भयो।
यो के गरौँ बाबु, यो
यो अब यो नफाल्नु, यो राख्नु,
यो फालिदिने हो,
होइन बाबु, नहेर्नु नहेर्नु त्यो त ए गर्नुपर्छ यहाँ।
उहीँ गएर झोर्नु, उहीँ गएर हाल्नु होला, उहीँ गएर उमा हाल्नु
ढोगाउनुपर्छ। ल जाऊँ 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 जाऊँ, हामी ढिला भइसक्यो।
तपाईँ जानु है त।
ल ल है त ल,
यसलाई म कहाँ हालौँ, झोलामा हालौँ?
अब झोलामा हाले नि हुन्छ, न खल्तीमा हालेर लगे नि हुन्छ।
झोलामा हाल्नु।
हेर त, यहाँ त छोराले गरेको काम गरेको बाबुले
ल जाऊँ जाऊँ, पानी पऱ्यो पानी पऱ्यो, हामीलाई ढिला भइसक्यो। ल हामी गयौँ ल।
लगेर गयो है त।
ल सरले यता बाइक कुदाउनलाई हैरान छ। सरकारको आज बाइक अघि भर्खर एउटा बाइक बनाएर आइदिनु भएको, फेरि अब उहाँको बाइक कति बेला बनाउनु पर्ने हुन्छ। अघि पनि बनाएर ल्याएको यो बाइक पनि। बाटो छुपु र छुपु हिलोमा रोपी धान फलाउला जस्तै छ यहाँ पनि। अब यहाँदेखि उता जान्छ, उता जान्छ, जान्छ। हाम्रो राइडर पिरेश सरको यहाँ बाइक चलाएको बाटो हेर्नु नि, बाटो कस्तो छ। यस्तो बाटो जानुपर्छ भने अब गाह्रो छ, हामीलाई गाह्रो छ। यता जेसिबी पनि स्काइभेटर आएर बसिरहेको। यहाँ गाडी यस्तो फस्यो भने फस्या फस्यो उक्किँदै उक्किँदैन। स्काइभेटरको खोइ त खन्ने नै छैन रहेछ यहाँ यो स्काइभेटरको त। कहाँ गएर फालेछ यो खन्ने नै, स्काइभेटर मात्रै छ। यता पनि रहेछ यस्तै बाटो। यस्तो पानी परिरहेको फेरि आकाशबाट तुर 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 तुर। कपालको हालत हेरेर आफ्नो अनुहारको त चट्टो न चट्टो पुरै धुलो। यस्तो बाटो, कहीँ धुलो धेरै कहीँ बाटो धेरै। त्यहाँ पुऱ्याइसक्यो मोटरसाइकल त उसले। ओहो राजकुमार दाई, मेरो राजकुमार दाई, म सम्झिँदैछु है तपाईँलाई। मेरो राजकुमार दाई सम्झिँदैछु म तपाईँलाई। यस्तो बाटो छ, के गर्ने हजुर, ढिला आयो भनेर चित्त नदुखाउनु होला। काठमाडौँबाट त 10 बजे आइपुगिसकेका थिएँ, 9 बजे नै। अब के गर्नु, बाटो यस्तो छ अवस्था, पहिरो आउने बाटो यस्तो हुने यस्तै हो। ओह ड्राइभर कहाँ गयो? बाटोको अवस्था यस्तो छ है, कठै न यो बाटो, गाडी हिँड्ने बाटो हेर्नुहोस् हजुर। गाउँघरतिर खै के भएको के भएको कठै न यो गाडी साउ ड्राइभर कति रिक्स बर्खामा यस्तो हुनु त हुन्छ कि, यो कुरा बुझिन्छ, थाहा छ सबैलाई। तर बाटो अलि छिटो पिच गरिदिएर ग्राभेल गरिदिएको भए अलिकति राम्रो त हुन्थ्यो होला। अब ग्राभेल गर्ने मान्छे नि छैनन्। अब हाम्रो सरकार पनि के हेर्दैछ भन्न मिलेन। अब यस्तो कठै पानी पऱ्यो, झमझम पानी परिरहेछ, भिजाइ पनि सक्यो पानीले। अब यस्तो अवस्था छ। यस्तो गरी गरी हामी भिडियो खिच्छौँ, लास्टमा हामीलाई ठ्याक्क लाएर कमेन्टमा चाहिँ काम छैन पैसा कमायो भिडियो खिचेर भनेर आउँछ। ए मेरा दाइ दिदी बहिनीहरू, हामी काम छैन हामीलाई देख्नुभयो, हामीले यो यसरी गरिरहेछौँ। यो के हामीले पैसा कमाउनको लागि मात्र गरिरहेको छौँ त? दाइ दिदी बहिनीहरू, अङ्कल आन्टीहरू, हामीले पैसा कमाउनुको लागि मात्र गरिरहेछौँ त्यो यति काम होइन नि। पैसा कमाउनुको लागि त जे गर्दा नि पैसा कमाइन्छ कमाउनलाई चाहिँ होइन। तर यो कामले चाहिँ अलिकति सन्तुष्टि, आत्मसन्तुष्टि हुने भएको हुनाले यो कामले चाहिँ अलिकति दुई परिवारको घर मिलायौँ हामीले। र जुन त्यो देखिने खुसीको पल, जुन त्यो हामीले देख्न, लाइभ देख्न पाउँछौँ होइन, जुन त्यो खुसीको आँसु झरेको हामी देख्न पाउँछौँ।
पानीले त भिज्यो। त्यो जुन खुसीको पलमा हामी सँगै रहन्छौँ, जुन खुसीको पल हुन्छ, सबैजना भेट हुँदा यत्रो 35-38 वर्ष भेट हुने होइन, जो काम सम्भव हुन्न हामी सम्भव गराइदिन्छौँ। त्यो चाहिँ प्राउड लाग्छ आफूलाई, किनभने हामीले गरेको काम सम्भव थिएन, सम्भव गरायौँ भन्ने कुरामा चाहिँ प्राउड लागेर हामी यसरी दुःख गरेर खट्छौँ। ठिकै छ, सबैको अब आफ्नो कुरा हो, जसको जताबाट जति सोच आउँछ, जसले जस्तो आइसक्यो, अब भइसक्यो। ओहो, यस्तो छ अवस्था। हामी चाहिँ खास गरिकन हाम्रो काम चाहिँ योमा हो नि त, हामीलाई चाहिँ पत्र पठाएको खास गरिकन योमा हो नि त, योमा पत्र पठाएको यहाँ हो, तर उनीहरू चाहिँ पर होला। ओ भिजायो, नेटाको पानीले भिजायो। कहाँ सबै यतै हुनुहुन्छ पर? ए ल, सबैजना आउनु भएको छ, ल ल बस्दै गर्नु। हामी नेटा आइपुगिसकेका छौँ। अब चाहिँ यहाँ हाम्रो कामकाजी कानुनी प्रक्रिया भनेको सबै कुरा गर्नका लागि हामी नेटा आइपुग्यौँ। यो चाहिँ नेटा हो। यतै रोक, योमा हाल, यता हाल, यता यहाँ रहेछ हाम्रो हिरो। यस्तो ठाउँमा बस्नु भएको रहेछ हिरो सरकार। अब के थाहा त हामीलाई। नमस्ते है, नमस्ते। के छ राजकुमार दाई? भिज्यो भिजेर तेरी सँगै लाग्थ्यो किन?
भिज्यो। उहाँले त सँगै लागेको थियो। ऊ त थियो नि हाम्रो दाइ, उहाँहरू तल भेटेको हामी आउँदाखेरि हाम्रो खानेपानीको उ रहेछ, अनि उहाँहरू खानेपानीको आज उ रहेछ नि त, उहाँहरू के लिनु आउनु भएको छ, अन्त के हो बाँड्ने अरे कि त्यहाँ भनेर अन्त सबैजना जानुभएको छ।
अँ उताबाट देखेँ। ए पाइप
यहाँबाट चाहिँ बस्दै गर्ने माथि भनेर चाहिँ अनि तपाईँहरूले त्यो ल्याएपछि हामी जानुभएको छ अरे भनेर।
एल एल ल हजुर, पानी परेर बिजोग, यता राजकुमार दाईको फेरि छुट्टै बिजोग। के छ राजकुमार दाई? 2 दिन भयो के भेट पनि नभएको राम्रोसँग। यता हेर्नु न यता, तपाईँलाई त सबैले कपाल काट्नु भनेको थियो नि, अब
काहीँ काट्नै पऱ्यो।
कहाँ टोपी जस्तो भयो अरे के त्यो कपाल?
कपाल काट्नु पर्छ छैन।
कपाल काट्ने पनि पैसा छैन क्या हामीसँग, यस्तो समस्या। तर त्यो भन्यो भने मलाई गाली गर्लान् फेरि, ए काठमाडौँ जाने उपचार गर्न काठमाडौँ जाने भनेर थर्काउनु होला। त दाईको कपाल चाहिँ अब भोलि नागरिकता बन्छ, भोलि काट्नुपर्छ है त। ल दाईको भोलि यो प्रतिबद्धता। पानी परिरहेको छ यो नेटा भन्ने ठाउँमा, जुन हामी यो उताबाट लेटर लिएर आएका थियौँ जिल्ला प्रहरी कार्यालयबाट। अब खै यहाँ चिठीले अब फेरि चिठी लिएर आएको यहाँका सबैजना उता तल जानुभएछ अनुगमनमा। अब हामी यहाँ कुर्या कुरै छौँ, दाई पनि कुर्या कुरै। नेटा भन्ने ठाउँ त अब आफ्नै घर जस्तो लाग्न थालिसक्यो कि के हो सर? हेलो प्रियेश सर, के छ?
हो, मेरो त घरै हो के अरे मामा घर।
ए मामा घर हो। प्रियेश सरले धन्न धन्न ल्याइदिनु भयो। बाटोमा एक ठाउँमा बाइक पनि बिग्रियो, बाइक एक ठाउँमा बाइक बिग्रिएर है दाई खतम भइगयो त। यता हाम्रो सरकारको अब यस्तै छ, सरकारलाई देख्न नपाएर मान्छे छटपट्टि भइरहेको थिए, अब देखाइदिइहाल्छ होस्।
अब चस्मा लगाइरहेको छु। अब चस्मा लगाएर आउनु।